Hello and welcome. यो सेसनमा हामी मेजर्स अफ सेन्ट्रल टेन्डेन्सी भन्ने यो च्याप्टर पढ्दैछौँ। सबैभन्दा पहिले हामी सेन्ट्रल टेन्डेन्सी भनेको के हो र यसका विभिन्न टुल्सहरू के के छन् त सेन्ट्रल टेन्डेन्सी मेजर गर्नको लागि भन्ने कुरामा छलफल गर्दैछौँ। सो सेन्ट्रल टेन्डेन्सी वा एभरेज भनेको चाहिँ के रहेछ त भन्दाखेरि त्यस्तो एउटा value which is representative of a set of data, अथवा कुनै पनि हामीलाई प्रदान गरेको जुन सेट अफ डेटा छ त्यो सेट अफ डेटालाई नै रिप्रेजेन्ट गर्न सक्ने, त्यसलाई प्रतिनिधित्व गर्न सक्ने कुनै एउटा भ्यालुलाई नै हामी एभरेज भन्छौँ वा सेन्ट्रल टेन्डेन्सी भन्छौँ। र सेन्ट्रल टेन्डेन्सी विभिन्न सेन्ट्रल टेन्डेन्सीलाई विभिन्न किसिमले हामी मेजर गर्छौँ। अर्थमेटिक मिनबाट मेजर गर्न सकिन्छ, जियोमेट्रिक मिनबाट मेजर गर्न सकिन्छ, हार्मोनिक मिनबाट मेजर गर्न सकिन्छ, मिडियनबाट मेजर गर्न सकियो, त्यसै गरी मोडबाट मेजर गर्न सकिन्छ। यो विभिन्न tools of measuring the central tendency हुन्। अब यहाँ भएका जति पनि सेन्ट्रल टेन्डेन्सीहरू छन्, यो अर्थमेटिक मिन, त्यसै गरी जियोमेट्रिक मिन, त्यसै गरी यो हार्मोनिक मिन, यो तिनवटालाई चाहिँ हामी म्याथमेटिकल एभरेज भन्छौँ है। यो चाहिँ के हो त म्याथमेटिकल एभरेज। त्यसै गरी यो डी र ई, यो डीमा र ईमा भएको मिडियन र मोड जो छ यो दुईटालाई चाहिँ हामी भन्छौँ के त पोजिसनल एभरेज है। यसलाई चाहिँ हामी पोजिसनल एभरेज भन्छौँ। अब यहाँ हेरौँ क्यारेक्टरिस्टिक्स अफ गुड एभरेज। अब कुनै पनि एउटा हामीले क्यालकुलेट गरेको जुन एभरेज छ अथवा कुनै पनि एभरेज छ वा सेन्ट्रल टेन्डेन्सीको एउटा मेजर छ, त्यो चाहिँ कतिखेर चाहिँ राम्रो मानिन्छ त भन्दाखेरि कुनै पनि एउटा गुड एभरेज है त्यतिखेर भनिन्छ when it is rigidly define, जब त्यसलाई चाहिँ क्लियरली डिफाइन गर्न सकिन्छ हैन, त्यो भयो भने राम्रो मानिन्छ। त्यसै गरी it should be based on all observation, हामीले जति पनि दिएको अब्जर्भेसन छ, जति पनि दिएको सेट अफ डेटा छ त्यो डेटासँग आधारित हुनु पर्यो। त्यसै गरी it should be suitable for further mathematical calculation हैन। अरू अब अरू क्यालकुलेट गर्नको लागि पनि भनेको यहाँ हामीले क्यालकुलेट गरेको जुन सेन्ट्रल टेन्डेन्सी छ त्यसलाई युज गरेर अरू फर्दर क्यालकुलेसन पनि गर्न सकिने किसिमको चाहिँ हुनु पर्यो। त्यसै गरी it should be easy to calculate and understand, सजिलैसँग calculate पनि गर्न सक्नु पर्यो र सजिलै बुझिने किसिमको पनि हुनु पर्यो है त। यस्तो भयो भने चाहिँ यसलाई हामी गुड एभरेज भन्छौँ। र अब हामी जाउँ अर्थमेटिक मिन। अर्थमेटिक मिनलाई चाहिँ सिम्पली मिन भनेर नि भनिन्छ है, सिम्पली मिन मात्रै भनेर नि बुझिन्छ अर्थमेटिक मिनलाई चाहिँ। र it is denoted by x bar, एक्सको माथि यो लाइन तानेर एक्स बारले डिनोट गर्न सकिन्छ। अर्थमेटिक मिनलाई तिनवटा वेमा क्यालकुलेट गरिन्छ, डाइरेक्ट मेथड, सर्टकट मेथड र अर्को छ स्टेप डेभिएसन मेथड। यो तिनवटा मेथडबाट चाहिँ हामी क्यालकुलेट गर्न सक्छौँ। डाइरेक्ट मेथड हेरौँ, x1, x2, x3, xn, these are the observations है। x1, x2, x3, x4, x5 गरेर चाहिँ केही अब्जर्भेसनहरू हामीलाई दिएको छ र जम्मा जम्मी एनवटा अब्जर्भेसन छ तिनीहरू। त्यस्तो छ भने mean x bar is given by x1 plus x2 plus x3 plus dot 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 plus xn divide by n। त्यो भनेको के हो त sum of observation divide by number of observation भनिएको। यसैलाई हामीले के भन्छौँ त समेसन एक्स बाई एन भन्छौँ। यो जुन साइन छ सिग्माको साइन, यसलाई समेसन भनेर पढ्छौँ है। Summation, so summation x by n। Summation x के जनाउँछ त हामीलाई दिएको जुन अब्जर्भेसन त्यो सबैलाई जोड्ने भनेको हो कि त्यसको योगफल निकाल्ने हो, त्यसको सम निकाल्ने, र एन भनेको नम्बर अफ अब्जर्भेसन हो। त्यसरी अर्को मेथड छ सर्ट मेथड। यो सर्टकट मेथडलाई चाहिँ अज्युम मिन मेथड पनि भनिन्छ वा आर्बिट्ररी पोइन्ट मेथड पनि भनिन्छ। यसमा चाहिँ हामीले हामीलाई दिएको अब्जर्भेसन मध्येबाट कुनै एउटा अब्जर्भेसनलाई मिनको रूपमा मान्छौँ, जसलाई हामी अज्युम्ड मिन भन्छौँ है। र यसरी मानेको मिनसँग हामीलाई दिएको अब्जर्भेसनको डिफ्रेन्स खोज्छौँ क्या, जसलाई हामी डेभिएसन भन्छौँ है। यहाँनिर निकाल मैले लेखेको छु डी एक्स माइनस ए भनेर हो, यसरी चाहिँ डी एक्स माइनस ए निकाल्छौँ है। एक्स भनेको अब्जर्भेसन, ए भनेको अज्युम्ड मिन। र यसरी निकालेको जुन डी छ ती भ्यालुजहरूलाई एड गर्नु पर्यो अब है। ती भ्यालुजहरूलाई के गर्नु पर्यो त एड गर्नु पर्यो। यसरी एड गर्दाखेरि समेसन डी निस्किन्छ। अब x bar is equal to a plus summation d divide by n गरेर हामीले मिन क्यालकुलेट गर्न सक्छौँ। त्यसै गरी अर्को मेथड छ हामीसँग स्टेप डेभिएसन। र नर्मली स्टेप डेभिएसन चाहिँ कन्टिन्युस डेटा छ भने त्यस्तो अवस्थामा हामीले यो मेथडलाई फलो गरेर मिन क्यालकुलेट गर्न सक्छौँ। र यतिखेर d equals to x minus a divide by h, h भनेको height of the class वा इन्टरभल क्लास।
है युज गर्छौँ। X minus A divide h, h भनेको के रहेछ? Interval of class. यसलाई आई अथवा सीले पनि डिनोट गर्न सक्छौँ। र यसो हुँदाखेरि x bar equals to A plus summation FT divide n into h गरिन्छ। यो डी जुन छ, यो डी चाहिँ कसरी निकाल्छ भन्दाखेरि डी इक्वल्स टु यहाँ माथि लेखेको छ D equals to x minus A divide by h। र जुन ए छ, यो ए चाहिँ के हो त भन्दाखेरि हामीसँग भएको जुन क्लासेसहरू छ त्यो क्लासेसहरू मध्येको मिड भ्यालु मध्येबाट कुनै एउटा भ्यालुलाई चाहिँ पिक गरिदिन्छौँ क्या ए को रूपमा है, अजुम मिनको रूपमा है त। त्यसो भएर x bar equals A plus summation FD by n into h अथवा आई। यसरी यो x minus A by h अथवा आई गर्दाखेरि चाहिँ यो डी भ्यालु एकदमै सानो भ्यालुजहरू आउँछन् कि, त्यसले गर्दा क्यालकुलेसनमा हामीलाई सहज हुन्छ, क्यालकुलेट गर्नको लागि सहज हुन्छ। अब अहिले हामीले छलफल गरेको जुन फर्मुला छ त्यसलाई समराइज गरौँ। यहाँनिर फर्स्टको र डेटा, र डेटा भनेको चाहिँ हामीलाई यदि 2, 4, 6, 8, 10, 12 यस्तो खालको डेटा दिएको छ भने त्यसलाई र डेटा भन्छौँ अथवा इन्डिभिजुअल डेटा भन्छौँ। यदि त्यस्तो डेटा दिएको छ भने डाइरेक्ट मेथडबाट क्यालकुलेट गर्नको लागि हामीले के युज गर्छौँ? X bar equals to summation x by n। त्यसै गरी सर्टकट मेथडमा x bar equals A plus summation d by n यो युज गर्न सक्छौँ। त्यसै गरी डिस्क्रिट ग्रुप डेटामा कसरी युज गर्न सकिन्छ? X bar equals to summation f by n। यो डिस्क्रिट डेटा भनेको यो खालको छ नि है, एक्समा 10, 15, 20, 25 दिएको, त्यसै गरी त्यसको फ्रिक्वेन्सी छ एफ 2, 3, 5, 4 होइन। यस्तो खालको डेटालाई चाहिँ डिस्क्रिट ग्रुप डेटा भन्छौँ। यो डिस्क्रिट भ्यालुहरू छन्, त्यो डिस्क्रिट भ्यालुजहरूको नम्बर अफ रिपिटेसन चाहिँ फ्रिक्वेन्सी भन्छौँ हामी त्यसलाई। त्यो फ्रिक्वेन्सीहरू यसको रेस्पेक्टिभ फ्रिक्वेन्सिजहरू प्रदान गरेको छ। र समेसन एफएक्स बाई एन, पहिला एक्स निकाले र एफएक्सको चाहिँ टोटल सम निकाले र बाई एन, एन भनेको नम्बर अफ टर्म्स। त्यसै गरी सर्टकट मेथडमा चाहिँ x bar equals A plus summation FD by n, माथि जस्तै हो, माथि समेसन डी माथि थियो, समेसन एफडी आयो है। त्यसै अर्को छ continuous group data. Continuous group डेटामा चाहिँ x bar equals to summation FM by n गर्छौँ नि, एम भनेको भ्यालु, किनभने यो चाहिँ कन्टिन्युस ग्रुप डेटा भनेको चाहिँ हामीलाई क्लासेसहरू प्रदान गरेको हुन्छ क्या, 0 to 10, 10 to 20 होइन। यो खालको यदि क्लासेसहरू छ भने यस्तो खालको डेटालाई चाहिँ हामी कन्टिन्युस ग्रुप डेटा भन्छौँ क्या है। यसलाई चाहिँ हामी भन्छौँ कन्टिन्युस ग्रुप डेटा। अब 0 to 10 भनेपछि यहाँ त सेभरल भ्यालुजहरू छ नि होइन, त्यसले गर्दा यसको रिप्रेजेन्टेटिभ छ 5, त्यो 5लाई चाहिँ हामी मिड भ्यालु ग्रुपमा मान्छौँ है र समेसन एफ बाई एन गर्छौँ। त्यसै गरी सर्टकट मेथडबाट गर्दाखेरि x equal to A plus summation FD by n नै हो। डी भनेको चाहिँ एक्स माइनस एम गर्नु पऱ्यो, सरी एम माइनस ए गर्नु पऱ्यो, डी भनेको के हो एम माइनस ए गर्नु पऱ्यो, एम भनेको मिड भ्यालु, मिड भ्यालुसँग चाहिँ के गर्नु पऱ्यो अजुम मिन भन्नु पऱ्यो। त्यसै गरी यो चाहिँ हामी स्टेप डेभिएसन मेथड।